साथीहरू नमस्ते। तपाईहरू जो कोही पनि काठमाडौँदेखि बुटवलसम्मको यात्रा गर्दै हुनुहुन्छ भने तपाईहरूलाई यो भिडियो अवश्य पनि काम लाग्ने हुनसक्छ। पुरै भिडियो स्किप नगरिकन हेरिदिनुहोला। र साथीहरू, अब काठमाडौँबाट अहिले बुटवलसम्म जानको लागि धेरै ठाउँमा बाटो बिग्रेको भन्ने खबर सुनिरहेको अवस्थामा चाहिँ अब बिहानै सबेरै 4 बजे उठेर हिँड्नुभयो भने चाहिँ बाटोमा गाडी जाम भएर पहिरो गएर जे कारणले पनि केही समस्या आयो भने पनि दिनभरिमा हामी बेलुकासम्म चाहिँ बुटवलसम्म पुग्न सकिन्छ भन्ने हिसाबले चाहिँ हामी निस्किँदा चाहिँ उत्तम हुन्छ। त्यही भएर नै हामी पनि 4 बजे नै हाम्रो काठमाडौँबाट यात्रा सुरु भयो।
हामीहरू मामा घर जाने हो। फर्स्टमा कसको? शिवन दादाको मामा घर फर्स्टमा, अनि आमाको, अनि दिदीको हो।
तिमी कहाँ जानु लाग्यो अरे अहिले?
मामा घर।
मामा घर कहाँ हो तिम्रो?
बाँसखडी। अनि आमाको घर, अनि दादाको घर।
ए, किन जानु लाग्यो?
दसैँ मनाउन।
ए, दसैँ मनाउन। बिहान बिहान 4 बजे उठेर दसैँ मनाउन हिँड्यौ बाबु? हो, राति नै?
अहिले कति बज्यो?
अहिले 4 बज्यो।
होइन।
र काठमाडौँबाट यात्रा गरेको 4, 4.5 घण्टामा हामी मुगलिनको तुइन खोलामा आइपुगेको छौँ, पहिरो गएको ठाउँमा।
अलिअलि त खसिरहेको यार त्यो ढुङ्गाहरू। ओहो, हेर त, ऊ अलिअलि ऊ हेर माथिबाट। फास्ट दौडिनु पर्छ। हेर न ढुङ्गाहरू अलिअलि।
ओहो, ढुङ्गा अगाडि नै रहेछ। ए, बिस्तारै। के भयो?
झ्याउ गएर आएको त्यो।
बाटो त राम्रै रहेछ। म त पुरै बिजोग होला भनेर। र यसरी हाम्रो यात्रा तुइन खोलाको पहिरो क्रस गरेर अगाडि बढ्यो। तर तुइन खोलामा सानसानो ढुङ्गाहरू चाहिँ खसिरहेको अवस्था थियो र ढुङ्गा भएको ठाउँ क्रस गर्दा आङ नै सिरिङ्ग भने हुँदो रहेछ। र हामीले क्रस गरेको 10-15 मिनटपछि फेरि ठुलै पहिरो गएर दिनभरि जस्तो बाटो अवरुद्ध भएको थियो। हामीले तुइन खोलाको पहिरो क्रस गरिसके पछाडि लामो सास फेर्दै यो ठाउँमा एकछिन विश्राम गरेर बसेका थियौँ। मुगलिनबाट नारायणगढतर्फ जाँदा तुइन खोलामा बाहेक अरू ठाउँमा चाहिँ बाटो एकदमै राम्रो रहेको थियो।
नदीका।
के गर्न लाग्यो तिमीले?
हामीहरू बुटवल जानला हो।
हो र? किन नि?
दसैँ मनाउन।
ए, बुटवल जान लागेको केटा त हेर, बुटवल जान लागेको केटा त यस्तो रहेछ है। दसैँ मनाउन बुटवल जान लाग्छ। ह्याप्पी दसैँ भन नि त।
ह्याप्पी दसैँ सबैजनालाई।
ह्याप्पी दसैँ।
सक्छ? झन् धेरै माथि उड्न सक्छ?
तिमीलाई लाग्छ उड्न सक्छ जस्तो?
अँ, लाग्छ।
गयो बाले। र यसरी हामी रमाइलो गर्दै गर्दै 9 बजीतिर नारायणघाट आइपुग्यौँ।
काठमाडौँदेखि नारायणघाटसम्म आइपुग्दा बाटो त्यस्तो नराम्रो काहीँ पनि थिएन। एक ठाउँ तुइन खोला, मुगलिनको तुइन खोलामा बाटो त पहिरोको कारणले बिग्रेको बाहेक अन्त त्यति धेरै नराम्रो बाटो देखिएन यसपालि।
बाबुलाई भोक लागेन। यसको
दुम्कीबासको पुल हो।
भाँचिएको पुल अनि एकदम छिटो त्यसको अल्टरनेटमा यो पुल कन्स्ट्रक्ट भयो कि एक वर्षमै।
दुम्कीबासको यो पुल भाँचिएको अवस्थामा रहेछ, तर त्यसको अल्टरनेटमा अर्को पुल बनिसकेको कारणले यात्रामा त्यस्तो केही असहज थिएन। नारायणघाटबाट दाउन्नेसम्म आइपुग्दा निकै नै बाटो राम्रो भइसकेको कारणले एकदमै सजिलो भयो यात्रा गर्नलाई। तर दाउन्नेमा आइपुगे पछाडि फेरि बाटो त्यति राम्रो रहन्छ दाउन्नेमा चाहिँ। त्यो बाहेक अन्त चाहिँ एकदमै राम्रो रहेछ। दाउन्ने कटिसके पछाडि यो यस मोडमा, बर्दघाटको यस मोडमा एकदमै राम्रो गराइसकेको रहेछ। र समग्रमा बुटोलसम्मको यात्रामा चाहिँ बुटोलनिर चाहिँ अलिकति थोरै बनाउन बाँकी रहेछ। अरू चाहिँ समग्रमा नारायणघाटदेखि दाउन्नेसम्मको एकदमै राम्रो बनाइसकेको छ एक साइड भए पनि। र जो कोही पनि यात्रा गर्दै हुनुहुन्छ भने समग्रमा बाटो राम्रो छ, बुझेर यात्रा गर्नुहोला। पहिरोको कारणले, तुइन खोलामा पहिरोको कारणले धेरै असहज भइरहेको छ। त्योभन्दा बाहेक चाहिँ समग्रमा बाटो राम्रो नै छ। बुटोलसम्म आइपुग्दा चाहिँ अलिकति थोरै, बर्दघाटदेखि बुटोलसम्म चाहिँ थोरै बिग्रेको छ, अझै बनाइसकेको रहन्छ, तर त्यतिलाई हामीले कन्सिडर गर्न सकिन्छ। बाबु कहाँ आयो? कहाँ आइसक्यो ल भन?
म बर्दघाट आइसकेँ।
बर्दघाट? बर्दघाट तिमी कसकोमा जान लाग्यो अहिले?
सिएम दादाकोमा।
सिएम दादाको घर जान लाग्यो? दादालाई भेट्न? ए, डिरेक्सन बताइरहेछौ। तिमीलाई थाहा छ यहाँको बाटो? हो, सबै थाहा छ? कता अरे? सिधै जाने? के खाएको? के खाएको?
पानीपुरी।
आमै, पानीपुरी। बुटोल आएर पानीपुरी खान्छन् र?
फुल्की।
फुल्की?
18 महिना भइसक्यो। आमाको दुई प्लेट दिएन?
डबल हो। अझ अर्को मगाइए है, पुगेन। ल खाऊ, खाऊ। लगातार 9 घन्टाको यात्रा पछाडि हामी बुटोल आइपुग्यौँ र बुटोल आइपुगे पछाडि यहाँको फुल्की नखाई त हुँदै भएन। यतिन्जेल यो भिडियो हेरिदिनु भएकोमा सबैजनालाई धेरै धेरै धन्यवाद र विजयादशमी 2082 को शुभकामना।